जय गोर्खा। सम्पूर्ण नेपाली भाषी भारतमा भित्र मात्रै सीमित नरहेर अन्य देशसम्म पनि अजर अनि अमर आफ्नो जातिलाई तुल्याएर बस्नुभएका सारा बलभद्रको सन्तानहरूलाई फेरि पनि एकपल्ट भुइँ सोरेर नमस्ते। म गुरुङको छोराबाट हजुरहरू समक्ष यस प्रकार म बज्रिएर घुइँकेर आइपुगेको छु। थुप्रै तत्त्वहरू छ हजुरहरूसँग बाँड्न पर्ने, तर आज केही विशेष कुराहरूलाई लिएर मात्र उपस्थित भएको छु। विशेष कुरा के हो भन्दाखेरि दिल्ली एनसिआर लगायत अन्य राज्यहरूभित्र सीमित हुनुपर्ने कुरो के हो भन्दाखेरि भर्खर नै वर्तमान स्थितिमा फेसबुक लगायत सोसल मिडिया एवं युट्युब लगायत अन्य सोसल मिडियाको घुम्ती घुम्ती भित्ता भित्तामा चेप्टिरहेको, कक्रिरहेको, अड्किरहेको र त्यो सञ्जालहरूमा घुम्दै गरेको कतिवटा कुरोहरू के हो भन्दाखेरि भर्खर नै वन्दना राईज्यूले दिल्लीमा मात्रै नभएर तमाम यो भारत देशको राज्य राज्यमा गोर्खा हेल्पलाइन हुनुपर्छ भन्ने कुरोलाई उहाँले जाहेर गर्नुभयो अनि थुप्रै कतिवटा दस्तावेजहरू पनि सरकार समक्ष बुझाउनु भएछ है। यो एकदमै राम्रो कुरो हो र यसलाई हामीले सराहनीय लिनुपर्छ। जति पनि भारत देशको 29वटा राज्यमा फैलिएर बसेको गोर्खा समुदाय, नेपाली भाषी जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू जसले आफ्नो समाजप्रति, आफ्नो जातिप्रति निसन्देह गरेर जातिको गरिमाको निरन्तर रक्षा गर्नुको लागि निरन्तर अघि आइरहनु भएको छ, उनीहरूको लागि एकदमै राम्रो हो। कसरी भन्दाखेरि है, तमाम हामी आफ्नो घर गृहस्थीलाई छोडेर कतिवटा जग्गामा तमाम ठाउँतिर हामीहरू आफ्नो व्यावसायिक रूपमा हामीहरू होमिरहेका हुन्छौँ। हाम्रोमा छ नि, किन छैन र? हाम्रोमा डिग्री छ, हाम्रोमा पढाइ लेखाइ सबै एभ्रिथिङ हाम्रोमा हुँदा हुँदै पनि हामीले आफ्नो गाउँ आफ्नो ठाउँमा हामीले कतिवटा कुरोहरू गर्न सक्दैनौँ, कारण त्यहाँको आय स्रोत एकदमै खत्तम भएर गएको छ। त्यो जग्गामा बनाउनेहरू पनि को हो भन्दाखेरि हामीले त्यो मान्छेहरूको नाम लिन पर्दैन। छ थुप्रैजना दाजुभाइ दिदीबहिनीहरू है, जसले के भन्छ भन्दाखेरि तिमीहरू चाहिँ परदेशिएर बसेको हो र तिमीहरू विदेशिएर बसेकोहरू चाहिँ दार्जिलिङ आमाको कोखमा एक दुई पैसा कमाउनु नसकेर तिमीहरू विदेश भासेका हौ, परदेश भासेका हौ र तँहरूले चाहिँ त्यो जग्गामा गएर चाहिँ ज्यादा ठुल्ठुलो कुरा नगर, फुटानी नदेखा भन्ने मान्छेहरू थुप्रै छ, देखिरहेका छौँ। र त्यो व्यक्तिहरूलाई पनि म यही भन्न चाहन्छु है, यदि तिमीहरूले सठिक ढङ्गमा सठिक ठाउँमा बसेर आफ्नो भूभागलाई, आफ्नो जातिलाई रक्षा गरेर, आफ्नो भूभागलाई मौलाएर, आफ्नो जातिलाई प्रगतिको मार्गमा दौडाएर निरन्तर तिमीहरूले त्यो खालको राजनीति गरेको भए आज सायद नै हामीहरू पनि विदेशिनु अनि परदेशिनु हामीलाई पनि कर लाग्ने थिएन होला। र हामीलाई दोष दिनुभन्दा अगाडि तिमीहरूले के गर्दैछौ, कस्तो गर्दैछौ, आफ्नो अनुहार, आफ्नो प्रतिबिम्बलाई दर्शाएर हेर एकपल्ट। त्यही सन्दर्भमा म के भन्न चाहन्छु भने नर्थ इस्ट हेल्पलाइन है गएको 2-3 वर्ष अगाडि दिल्ली एनसिआरमा लगायत अन्य ठाउँतिर पनि होला है, नर्थ इस्ट हेल्पलाइन भनेर एउटा हेल्पलाइन यहाँ बनाइएको थियो, जुन चाहिँ हेल्पलाइनले चाहिँ नर्थ इस्ट एरियाको क्षेत्रमा बसिरहने तमाम जति पनि हाम्रो भाइ बन्धु स्टुडेन्टहरूदेखिको लिएर तमाम नर्थ इस्ट एरियाको फर फ्यामिली पिपल्सहरूलाई है, कुनै पनि समाजमा नराम्रो कुकृति हुँदैछ, उनीहरूलाई कुनै पनि नराम्रो अप्ठ्यारो फप्ठ्यारो हुँदैछ भने उनीहरूलाई बचाउने, उनीहरूलाई शोषणहरूदेखिको निकाल्ने र भारतको तिमीहरू पनि अभिन्न अङ्ग होइनौ भनेर उनीहरूलाई तिमीहरू पनि हाम्रै मूलवासी हौ भनेर भारतको कानुनको दायरामा राखेर उनीहरूलाई पनि मान्यता दिने एउटा हेल्पलाइन यहाँनिर जगेरा गरिएको थियो है। अनि त्यही ठाउँमा नर्थ इस्ट हेल्पलाइनको कुरा गर्दैछु म। नर्थ इस्ट हेल्पलाइनमा जति पनि अब स्टेटहरू आउँछ त्यहाँ बसी ल्याउने बासिन्दाहरूलाई मात्रै यो कुरोमा लाभ उठाउन सक्नुपर्ने थियो। तैपनि त्यहाँका वरिष्ठ व्यक्तिहरूले दार्जिलिङ आमाको गर्भबाट निस्किएको हाम्रो न्याप्टे च्याप्टे दाजुभाइ दिदीबहिनीहरू जति पनि दिल्ली एनसिआरमा बसिल्याएको छ है, कोही व्यावसायिक रूपमा आउनुभएको छ, कोही पढाइ लेखाइको लागि स्टुडेन्ट भएर आउनुभयो, कोही बिजनेस यहाँनिर गर्दैछ, उनीहरूलाई कुनै पनि नराम्रो काण्डमा फसिए, कुनै पनि उनीहरूमाथि शोषण हुँदैछ, कुनै पनि कुरो हुँदैछ, नराम्रो अप्ठ्यारो फप्ठ्यारो ठाउँमा पर्यो है, उनीहरूमाथि कुनै पनि नराम्रो चिजहरू भएको खण्डमा हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई माया, दया अनि मायाले मात्र हो है। किन भन्दाखेरि नर्थ इस्ट हेल्पलाइनमा दार्जिलिङबाट जति पनि बासिन्दाहरू यहाँनिर दिल्ली एनसिआरतर्फ आइएको छ उनीहरूलाई त हेर्नै पर्छ भन्ने अनिवार्य चाहिँ थिएन, तैपनि एउटा हाम्रो अनुहार हेरेर हामीलाई दया माया गरेर उनीहरूले त्यो ठाउँमा हामीलाई पनि सिक्योर दिने प्रतिक्रियाहरू गरेको थियो। तर हिजो आज यहाँनिर के हुँदैछ भन्ने कुरोहरू छ भन्दाखेरि चाहिँ हामीहरूलाई त्यो ठाउँबाट अब हामीहरूलाई अलिकति भए पनि याद नगर्ला जस्तो, नगरेको जस्तो हुँदैछ। उनीहरूको हुनसक्छ, उहाँहरूको कतिवटा टर्म्स एन्ड कन्डिसनमा के कस्तो होला, तर उहाँहरूले जति पनि आजसम्म गर्नुभयो, हाम्रो लागि धेरै नै गर्नुभएको छ, धेरै नै भन्दा पनि धेरै नै गर्नुभएको छ। अब चाहिँ आउनेवाला उपरान्त दिनमा चाहिँ दिल्लीमा मात्र नभएर बेङ्गलोर, चाइना, सरी, यो चेन्नई है, अनि अन्य जग्गामा बसिल्याउने नेपाली भाषी भारतीय गोर्खाहरूमा कुनै पनि शोषण भए, कुनै पनि नराम्रो दुर्घटनाहरू भए, कुनै पनि सामाजिक सञ्जाल भयो है, कतिवटा हेरेसमेन्ट भइरहेको छ, छोरी चेली बेचिरहेको हुन्छ र त्यहाँ भएको कतिजना दाजुभाइ दिदीबहिनीहरूलाई त्यही ठाउँको राइथानेहरूले नराम्रो नराम्रो व्यवहार गरिरहेको हुन्छ र कतिजनालाई मारेर फ्याँक्नेसम्म प्रतिक्रिया गरिरहेको हुन्छ। भर्खर नै कुरोको म एउटा इक्जाम्पल दिँदैछु। दिल्ली स्थित ठाउँ जसलाई हामी कोटला भनेर चिन्छौँ, त्यो ठाउँमा हाम्रो एउटा पोख्रेबुङको एउटा साथी भनौँ है, भाइ भनौँ, हाम्रो गोर्खा सन्तानको एउटा जिलोलाई मास्ने प्रतिक्रियाहरू गर्थे। यस्तो कुरो आइदिन भइरहेको छ र यो कुरोलाई नकार्न सकिँदैन, देखिरहेको छौँ। बेङ्गलोरमा पनि अन्य ठाउँतिर कतिवटा कुरोहरू भइरहेको छ र हाम्रो त्यो ठाउँ पनि हाम्रो साथीभाइ दिदीबहिनीहरू, हाम्रो टोलीका, हाम्रो भलै नाम अर्को अर्को भए पनि हाम्रो मूल मुद्दा अनि हाम्रो सिद्धान्त एउटै छ। उनीहरूले आफ्नो ठाउँमा बसेर आफ्नो आफ्नो प्रतिक्रिया गरिरहेको छ। दिनरात हाम्रो समाजलाई जागृत बनाउने, हाम्रो समाजलाई सचेत बनाएर जोग्याउने प्रतिक्रिया उहाँहरूले गरिरहनु भएको छ नि, दिनरात गरिरहनु भएको छ र यसलाई धेरै नै सराहनीय छ। र त्यो व्यक्तिहरूलाई त एकदमै खाँचो छ गोर्खा हेल्पलाइनको। अनि गोर्खा हेल्पलाइन के हो त भन्दाखेरि चाहिँ हाम्रो जति पनि गोर्खा जस्तो हामी नेपाली भाषी, नेपाली भाषा बोल्छौँ है, हामीहरूले चाहिँ डाइरेक्टली गएर कुनै पनि ठाउँमा गइकन हामीले अल ओभर इन्डियामा केही पनि गर्न सक्छौँ, बस्नु सक्छौँ, खान सक्छौँ है। त्यो ठाउँमा बसेर त्यहाँको राइथानी भएर भोटर कार्डहरू बनाएर त्यो जग्गातिर भोटहरू हाल्न सक्छौँ। हाम्रोमा यो धेरै नै कुरोहरू हामीमाथि छ है, हामीमाथि हामीले पाएको यो अधिकार हो है। तर हामीले आफ्नो भाषाले गर्दा कतिजना हाम्रो दाजुभाइ दिदीबहिनीहरू स्पिकिङ इङ्ग्लिस प्रपरली गर्न सक्दैन, हिन्दी बोल्न सक्दैन, कतिवटा बेङ्गलोरमा कुन चाहिँ भाषा बोल्छ त्यो कुरोहरूलाई हामीलाई त्यतिमा थाहा हुँदैन है, बोल्न सक्दैन। र आफ्नो कतिवटा आफूमाथि भएको यातनामै कतिवटा कुरोहरू हामीमा बितेको कुरोहरूलाई हामीले त्यो ठाउँमा गएर पुलिस प्रशासन अगाडि हामीले राख्न सक्दैनौँ। अनि राखे पनि कतिवटा पुलिस प्रशासनहरूले सुनिदिँदैन। कसरी भन्दाखेरि विगत दिनहरूमा 17 वर्षे छोरीलाई दिल्ली स्थित ठाउँ, म दिल्लीको कुरा गर्दैछु, दिल्ली स्थित ठाउँ महिपालपुरमा त्यो ठाउँमा हामीले कुनै एउटा सोसियल नेटवर्किङद्वारा हाम्रै गोर्खा छोरीलाई, म नाम लिन चाहदिनँ उहाँको, गोर्खा छोरीलाई कुनै पनि नराम्रो कुरो भइरहेको छ, त्यहाँनिर दिनरात एउटा देह व्यापारमा घसिट्ने काम गरिरहेको छ र ऊ एकदमै यातनामै जीवनमा बिताइरहेको यस्तो कतिवटा कुरोहरू छ भन्ने कुरोहरू, मतलब अब बुझिहाल्नुभयो होला है, रेड लाइट जस्तो एरियामा त्यसरी नै उसलाई पनि युटिलाइज गर्दैछ र उहाँलाई चाहिँ हामीले उद्धार गर्नुपर्छ भन्ने कुरोहरू हामीलाई पुख्ता, हामीहरू कुनै पनि काम गर्छौँ भने डकुमेन्ट्री हिसाबले पुख्ता जब हातमा आउँछ तब मात्रै काम गर्छौँ है। त्यो कुरोहरू भइरहेको थियो। अनि त्यो ठाउँमा हामीले जाँदाखेरि पुलिस प्रशासनले अलरेडी नै हाम्रो टिम चाहिँ त्यो जग्गामा चाहिँ रेस्क्युको लागि आउँदैछ भनेर चाल पाएको रहेछ। र दिल्लीमा भएको कतिवटा अब यस्तै हुन्छ नि लोकल पुलिस, उहाँहरूले चाल पाएर चाहिँ उहाँहरूले सिधै हामीलाई मद्दत गर्नुपर्ने हो नि यस्तो कुरोमा त होइन, तर मद्दत गर्ने कुरो त छैन। सिधै उहाँले भन्छ तिमीहरू जान पाउँदैनस्, हुँदैन, तिमीहरूमा कुनै यो छैन त्यो छैन। हाम्रोमा सबै कुरो हुँदा हुँदै पनि हामीले देखाउँदैनौँ हत्तपत्त, त्यति बेला मात्र देखाउँछौँ जब हामीमाथि आइपर्छ, त्यति बेला मात्र हामीहरू त्यो कुरोलाई सो गर्छौँ जब हामीमाथि लागिपर्छ है, त्यति बेला मात्रै। तर हामीले त्यति बेलासम्म पनि यही कुरो गऱ्यौँ, हामीहरू त्यो एउटा समाजलाई जागृत राख्ने गोर्खा समाजको एउटा एक्टिभिस्टहरू हौँ र हामीले यो ठाउँमा यस्तो यस्तो कुरोको चाल पाएका छौँ र यो कुरोमा हामी जाँदैछौँ। पुलिसले बार बार हामीलाई त्यो जग्गाबाट धपाउने, त्यो ठाउँमा जानु नदिने प्रतिक्रियाहरू उहाँहरूको निरन्तर थियो है। तर हामीले त्यो ठाउँमा तैपनि अटेरीपन देखाएर घरभित्र सर्लाक सुलुक पसेर त्यो छोरीलाई हामीले त्यो जग्गाबाट रेस्क्यु पनि गर्यौँ, त्यो छोरीलाई बचायौँ। अनि त्यो छोरीलाई त्यस्तो व्यापारमा घसिट्ने, त्यस्तो जब दिन्छु भनेर विभिन्न लालछनाहरू, मतलब ठुल्ठुलो सपनाहरू देखाएर यति स्यालेरी उति स्यालेरी भनेर पहिला झुटा झुटा सपना देखाएर ल्याएर यस्तो काम कार्यहरू गराउने मान्छेलाई तिहार जेलको हावा पनि खिलाएका छौँ र खिलाउँदैछौँ निरन्तर। यो कुरो अगाडि बढ्दैछ है। अनि त्यो ठाउँतिर हेर्नुहोस्, अब इक्जाम्पल पुलिस प्रशासनले हामीलाई साथ दिएन है, तर हामीले चाहिँ गोर्खा हेल्पलाइन भनेको हाम्रो आफ्नै पुलिस होस्, हाम्रो कुराहरू सुनिदियोस्, हामीमाथि भएको दर्दनाक कतिवटा काण्डहरू हुन्छ, त्यो कुराहरू हामीले उहाँहरूलाई स्पष्ट तरिकाले भन्न सकौँ, हाम्रो भावनाहरू बुझोस् उहाँहरूले, हाम्रो रिपोर्टहरू तत्काल उहाँहरूले चाहिँ त्यसलाई एक्सेप्ट गरेर त्यो कुरोमा उहाँहरूले छानबिन गरोस्, जुन कुरो चाहिँ अहिलेको कुरोमा भइरहेको छैन। अब हामीले के गर्ने त, कसो गर्ने त भन्ने कुरोहरूमा चाहिँ साझा मञ्च गोर्खाल्यान्ड पिपल मुभमेन्टद्वारा हाम्रो कतिवटा मेम्बरहरू, कार्यकर्ताहरू गएर ठुल्ठुलो दस्तावेजहरू बनाएर ठुल्ठुलो देशको एकदमै गण्यमान्य व्यक्तिहरूलाई त्यो कुरोहरू बुझाइसक्नु भएको छ र यो कुरो सफलतापूर्वक हुन्छ पनि, भएछ भने सबैलाई बधाई पनि म दिन चाहन्छु। र अब अहिलेसम्म है हामीहरू प्रे नै गरौँ कि त्यो होस् भनेर। अनि यही कुरोमा कतिजना मान्छेहरू लागु परेको छ कि हामीहरूलाई तिमीहरूले यो कुरो जुन चाहिँ प्रतिक्रिया चालु गरेको छौ, त्यो प्रतिक्रियाले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ नर्थ इस्टबाट चाहिँ पर छुट्यायो भन्ने कुरोहरू लिएर विरोध गर्दै रहेछ। थुप्रै मान्छेहरू छ है, म नाम लिन चाहदिनँ, तर भुइँ पड्केर हिजो अस्ति निक्लेको नेताहरू जो चाहिँ 2017देखिको चाहिँ बाहिर आएको, जसले गोर्खा समाजभित्र केही गर्न सकेको छैन, गोर्खा समाजमा लत्किएको, भत्किएको, च्यातिएको व्यक्तिहरूलाई आश्वासन मात्र दिएर भुँडी भर्ने राजनीतिक मात्र गरिरहेका निरन्तर हामीले देखिरहेका छौँ। र त्यो व्यक्तिहरूलाई पनि म स्पष्ट तरिकाले भन्न चाहन्छु, हामीले नर्थ इस्टबाट चोइटाउन हाम्रो जातिलाई, हाम्रो भूभागलाई चाहिँ खोजेका होइनौँ, तर रियालिटीमा कुद्नु पर्यो नि त। हामीमाथि भएको शोषण, अन्याय, अत्याचार भारतको 29वटा राज्यमा दलबद्ध भएर यस्तो कुनै एउटा जग्गा बताइदेऊ तिमीहरूले, त्यो विरोध गर्ने व्यक्तिहरूले यस्तो कुनै एउटा जग्गा बताइदेऊ जुन जग्गामा चाहिँ गोर्खा, नेपाली भाषी गोर्खाहरू चाहिँ सुरक्षित रहेको होस्। यस्तो कुनै जग्गाको विवरण गरिदेऊ जुन जग्गामा चाहिँ भारतीय गोर्खाहरू चाहिँ एकदमै सिक्योर टाइपले बस्ने अनि सिक्योर, उनीहरूमा कुनै पनि नराम्रो कुरोहरू हुनुदेखि उनीहरू बाँचोस्, त्यो ठाउँ बताइदेऊ त तिमीहरूले। जब कुनै पनि त्यो ठाउँमा घटना घटिसक्छ, गएर प्रोटेस्ट गर्नु मात्र हाम्रो कार्य होइन नि, त्यसलाई टुङ्ग्याउनु पर्यो नि। कोर्ट कचहरी गरेर हुन्छ, उसलाई जस्टिस कसरी दिलाउनु पर्ने हो, कोर्ट कचहरी पो गरेर हुन्छ कि कानुनलाई हातमा लिएर पो हुन्छ कि कानुनलाई मान्यता दिएर पो, कसरी गर्नुपर्ने त्यसलाई टुङ्ग्याउनु पर्यो नि त। प्रोटेस्ट मात्र गर्ने काम गरेर त भएन नि त, होइन? जसरी अस्ति दिल्लीमा पनि विनय तामाङ आएको थियो, विनय तामाङलाई ए विनय तामाङ निस्की बाहिर भन्ने कुरोहरू थुप्रै दिदीबहिनीहरूले गरे, तर रियालिटीमा कुद्नु पर्यो नि त, टुङ्ग्याउनु पर्यो नि त। त्यो कुरो किन हुँदैछ, कहाँ हुँदैछ, त्यसको मूल जरामा गएर त्यसलाई उखालेर फ्याँक्नु पर्यो नि त। र म यही कुरो भन्न चाहन्छु है, हाम्रो दिदीबहिनीहरू साझा मञ्च गोर्खाल्यान्ड पिपल मुभमेन्ट भनेर म आफ्नो टोलीको नाम लिएर नाकि यत्रो बनाएको होइन, तर साझा मञ्च Gorkhaland People is that platform which is voice of people, जो चाहिँ गोर्खा जातिको लागि, गोर्खा गरिमादेखिको उनीहरूलाई छक्का पन्जा गरेर कहिले पनि बाहिर जाँदैन आफ्नो समाजको लागि। हामीलाई अगाडि बढेर यत्रो नाक बनाउनु, भुँडी भर्ने राजनीति गर्नुहरू छैन। राजनीतिक, this is the dirty dirty game है। यो कुरोहरूलाई हामीले खेल्नु पनि छैन र खेल्न पनि नपरोस् आउनेवाला दिनहरूमा। आफ्नो समाजको लागि, आफ्नो जातिको लागि है निरन्तर अगाडि बढ्ने हामीलाई नयाँ नयाँ युथ दाजुभाइ दिदीबहिनी औ नयाँ नयाँ युवतीहरूको आइडियाजहरूको हामीहरूलाई खाँचो छ। हजुरहरू यदि हजुरहरू पनि हामीहरूसँग मिलेर आफ्नो समाजको लागि, आफ्नो जातिको लागि अगाडि आउनुहुन्छ भने हजुरहरूलाई welcome छ, अगाडि आउनुहोस्, हामीहरूसँग कतिवटा कुरोहरू सेयरिङ गर्नुहोस्, हामीहरूसँग मिल्नुहोस् अनि हामी सँगसँगै जहाँ पैताला गाड्नु भएको छ त्यही जग्गाबाट आफ्नो प्रतिक्रिया देखाउनुहोस्, ताकि हाम्रो जातिमा, हाम्रो समाजमा लुतो लागेका मान्छेहरू टकटकियोस्। हाम्रो जातिलाई खङ्गार बनाउने, हाम्रो जातिलाई भस्मै पार्ने, लुतो लगाएर पेट भर्ने राजनीति गर्ने, घरतिर गाडी किनेर राख्ने, यस्तो खालको राजनीति गर्ने व्यक्तिहरू चाहिँ टकटकिएर उपियाँ, जुम्रा, किर्ना जसले चाहिँ शरीरमा चाहिँ धेरै नै यातनामै कतिवटा पीडाहरू दिन्छ, यस्तो कुरोहरूलाई चाहिँ निकालेर जराबुट्टा उखालेर फ्याँक्नु छ। हामी त बनमाराको सन्तान हौ, जहाँ उखालेर फ्याँक्छौँ त्यहीँबाट आफ्नो इतिहासलाई पहिराउनेछौँ, आफ्नो अस्तित्वलाई जगेरा गर्नेछौँ भन्ने होइन। तर हामीहरू भारत देशको जति नै यो राज्यमा बटुलेर बसे पनि हामीहरू कहीँ पनि सुरक्षित छैनौँ र यही सुरक्षित हुनको लागि, यसलाई सुरक्षा प्रदान गर्नको लागि, हाम्रो समाजलाई जगेरा गर्नको लागि, हाम्रो समाजको नयाँ पाउलाहरू खिलोस् भनेर चाहिँ हामीहरूमा सेक्युरिटी हुनु जरुरी छ। अनि त्यही कुरोको लागि चाहिँ थुप्रै हाम्रो दिदीबहिनीहरू मिलेर यो कुरोलाई निरन्तर अगाडि बढाइरहनु भएको छ। अनि मेरो हम्बल रिक्वेस्ट चाहिँ के छ भने नि, हजुरहरू कुनै पनि चाहे बिहारमा बस्नुहोस्, चाहे उत्तराखण्डमा बस्नुहोस् है, चाहे गढवालमा बस्नुहोस्, चाहे कुमाउँमा बस्नुहोस्, चाहे बेङ्गलोरमा बस्नुहोस्, चाहे मुम्बई, अन्य राज्य कुनै पनि राज्यमा बस्नुहोस्, नेपाली भाषी गोर्खाहरू है, भारतीय गोर्खाहरू कुनै पनि जग्गामा बस्नुहोस्, हजुरहरूले त्यही जग्गाबाट हजुरहरूले मेमोरेन्डमहरू चढाउँदा पनि हुन्छ, सरकारहरूलाई चिठीहरू लेख्दा पनि हुन्छ।
थुप्रै कतिवटा प्रतिक्रियाहरू छ, जुन कुरोले हामी सोसल नेटवर्किङ माध्यमले पनि हामीले यो आफ्नो भावनालाई व्यक्त गर्न सक्छौँ है। भावना मात्र होइन, यो कुरोलाई हामीले मान्यता दिन सक्छौँ र यही कुरोलाई हामीले मान्यता दिनको लागि सबै सबै दाजुभाइ दिदीबहिनीहरू एक हुन जरुरी छ। दार्जिलिङ आमाको गर्भमा जन्मिएर हुर्किएर यो देशको सिमानामा सिमानामा बसेर आजसम्म देशको लागि साम दाम दण्ड भेद लिएर यो देशको सुरक्षा दिने तमाम गोर्खा जातिको सन्तानहरूलाई म यही अपिल गर्न चाहन्छु, हाम्रो दार्जिलिङ क्षेत्रमा बसी ल्याउने दाजुभाइ दिदीबहिनीहरूको मात्र सिक्योरको कुरा गरेको होइन। अनि दार्जिलिङ तराई डुवर्सबाट कतिवटा बिमारी भएर है, कतिवटा यातनामै कतिवटा दुःख पीडा मर्काहरू भोगेर, कतिवटा एजेन्टहरूले कतिवटा कुरामा फसाइदिएर कतिवटा बिमारी भएर आएका दिल्ली एनसिआरभित्र बसी ल्याउने दाजुभाइ दिदीबहिनीहरूको लागि मात्र मैले कुरा गरेको होइन। अन्य राज्य, कुनै पनि राज्य होस्, तमाम राज्यमा त्यो ठाउँमा गोर्खा हेल्पलाइन लागू भएको हुनुपर्छ र यसलाई सृजना गर्नुको लागि, यसलाई लागू गर्नुको लागि, यसलाई जटिलता दिएर सफलतापूर्वक यसलाई तुल्याउनु हो भने सबै सबै जागृत भएर गोर्खा समाजको आम जनता, दिदीभाइ दाजुबहिनीहरू सबै सबैको यहाँनिर जरुरत छ। हजुरहरूको सहमति हुनु पर्यो र हजुरहरूले पनि त्यही ठाउँबाट, त्यही गाउँबाट आफ्नो गाउँठाउँमा भएको गण्यमान्य विधायक भयो, ठुल्ठुलो नेताहरू भयो, उनीहरू कहाँ हजुरहरू पनि पत्रचार गर्न सुरु गर्नुहोस्। किन भन्दाखेरि हाम्रो यहाँ भारत देशको होम मिनिस्टरज्यूलाई पनि यो कतिवटा पत्रचारहरू पुगिसकेका छ। गण्यमान्य ठुल्ठुलो पोलिसी मेकरहरूदेखि लिएर सबै ठाउँ ठाउँमा हामीहरूले पत्रचार गरिसकेका छौँ। अब यसको रिजल्ट आउनु बाँकी छ। अनि यदि यो कुरो लागू भयो भने चाहिँ मेरो लागि मात्र होइन, दिल्ली एनसिआरमा बसी ल्याउने भारतीय गोर्खाहरूको लागि मात्रै पनि होइन, दार्जिलिङ आमाको गर्भमा फुलिरहेका हाम्रो दाजुभाइ दिदीबहिनी जसले आफ्नो समाजभित्र बसेर पनि कतिवटा भारतको संविधानभित्रको कतिवटा कुरोहरूलाई लिन नसकेको, कतिवटा कुरोहरू भारत सरकारले दिएको कतिवटा कार्यहरूलाई उपभोग गर्न नसकेको तमाम दाजुभाइ दिदीबहिनीहरूको लागि मात्र पनि होइन, तर म कुरा गर्दैछु दिल्ली एनसिआर मात्र होइन, भारत देशभित्र रहेको 29वटा राज्यमा बसी ल्याउने भारतीय गोर्खाहरूको लागि सिक्योरको कुरा गर्दैछु है म। र यो कुरोलाई निरन्तरता दिने हाम्रो वन्दना राईज्यू, जसले आफ्नो जातिप्रति, आफ्नो समाजको गरिमाप्रति निरन्तर प्रतिक्रिया चालु गरिरहनु भएको छ, निरन्तर कार्यप्रणालीहरूलाई खँगाल्ने प्रतिक्रिया गरिरहनु भएको छ। र म एकपल्ट अन्तिमपल्ट के भन्न चाहन्छु भने वन्दना राईज्यूलाई उङ्ली गर्ने, वन्दना राईज्यूको खुट्टा तान्ने व्यक्तिहरूले एकपल्ट आफ्नो आमा, आफ्नो बुवा, आफ्नो दाजुभाइ दिदीबहिनीहरूको लागि, भविष्यमा आउने तिमीहरूको वंशको पिँढीहरूको लागि पनि सोच्नु है। किन भन्दाखेरि वन्दना राईज्यूले चाहिँ तिम्रो र मेरो लागि मात्र होइन, तमाम जातिको लागि कुछ गर्नको लागि निरन्तर अगाडि बढिरहनु भएको छ, गरिरहनु भएको छ। र कतिजना दाजुभाइ दिदीबहिनीहरूको दिमागमा यो पनि छ, उहाँ त अस्ति त पोलिटिकल टिमको त होइन भन्छ, तर बिजेपीको क्यान्डिडेटहरूको पो यहाँनिर कतिवटा कुरोहरू क्याम्पेनिङहरू गर्दै थियो त भन्ने कुरोहरू हुन्छ भने चाहिँ यो पनि म कुरो स्पष्ट गर्न चाहन्छु। के हो भन्दाखेरि मर्डरर, खुनी, जुन चाहिँ मान्छेले हाम्रो जातिको खुन गर्न थाल्यो, जुन चाहिँ मान्छेले हाम्रो अस्तित्वलाई उदाङ्ग पारेर उखालेर जराबुट्टै फ्याँक्न थाल्यो, हाम्रो भाषामा अतिक्रमण गर्न थाल्यो, त्यो सरकारको व्यक्तिहरूलाई चाहिँ हामीले मान्यता दिनु त या त्यो व्यक्तिहरूलाई हामीले जिताउनु पर्ने हो? यदि उसको कालो शोषण दङ दङ्गी गनाउने हाम्रो भूभागलाई, हाम्रो जातिलाई नष्टै भस्मै पार्ने त्यो उसको सरकारलाई हामीले जिताउनु हो भने त हाम्रो अस्तित्व रहने छैन। जसको कन्सेप्ट यही छ कि बङ्गलादेशीहरूलाई हालेर यहाँ रहेको यहाँ राइथानेहरूलाई चाहिँ हरिबिजोक शरणार्थी बनाएर कुम्लो कटेरो बोकेर चाहिँ टिस्टा पारी त्यो पर मेची पारी खेदौँ भन्ने उसको कन्सेप्ट यही छ। यो मान्छेलाई सकाउनु कि हामीले बिजेपीले हामीलाई जे नै भए पनि जस्तै भए पनि हामीलाई के दिँदैछ अरे, त्यो आश्वासन मात्रै दिँदैछ, तर हामीमाथि शोषण त गरेको छैन, हाम्रो छोरी चेलीमाथि बलात्कार गर्ने प्रतिक्रिया गरेको छैन नि त, गुन्डाहरू पठाइ पठाइ हाम्रो आमा दिदी बहिनी, हाम्रो वृद्ध अवस्थाको भूतपूर्व सैनिक बुवा बाजेहरूको टाउकोतिर लट्ठी हान्ने प्रतिक्रिया त गरेको छैन नि त, हाम्रो दाजुभाइ दिदी बहिनीहरूको टाउकोमा बन्दुक ठोकी ठोकी लडाउने प्रतिक्रिया गरेको छैन नि त, घर कुर्की गडाइ गडाइ त्यहाँको बहुमूल्य सामानहरू लाने, छोरी चेलीहरूमाथि अभद्र शब्द गराउने पुलिसकर्मीहरू त गुन्डा जस्तो पालेर राखेको छैन नि त, होइन र? हामीहरूमाथि अन्याय शोषण त गरेको छैन नि त। हो, हामीमाथि आश्वासन मात्र दिएको छ, आश्वासन मात्र दिएको छ।
होइन र? हामी जान्दैछौँ नि। तर हामीले त्यो व्यक्तिलाई सघाउनु भएन जसले चाहिँ हामीलाई धरिधंसर पारेर, हाम्रो संस्कृति रीतिथिति उदाङ्ग पारेर हामीलाई फेत्न टुप्पाको झोलिन टुम्ली कन खको बनाउने प्रतिक्रिया गरिरहेको थियो। त्यो व्यक्तिलाई सघाएर त फाइदा छैन नि त। र यो कुरो हामीले राजु विष्टज्यूलाई हाम्रो दिदीबहिनी तमाम हाम्रो टोलीहरूले सघाएर अन्य थुप्रै दाजुभाइ दिदीबहिनीहरूले भोट हालेर उहाँलाई जिताउनु भएको छ भने म उहाँलाई पनि अपिल गर्न चाहन्छु, हजुरले पनि यो कुरोमा प्रतिक्रिया दिनुहोस्, हजुरले पनि सघाउनुहोस्, हजुरलाई पनि पत्राचार भएको छ त्यो कुरोमा हजुरले त्यो कुरोलाई अगाडि बढाइदिनुहोस्। हाम्रो तमाम गोर्खा दाजुभाइ दिदीबहिनीहरूको यही शुभेच्छा छ कि आउनेवाला दिनमा यो कुरो हाम्रो सफलतापूर्वक भएर जाओस्। हजुर जस्तो व्यक्ति, हजुर जस्तो एमपी हामीले पाएका छौँ, हाम्रो जातिको लागि बोलिदिने, हाम्रो समाजप्रति सोचिदिने हजुर जस्तो सांसद फेरि फेरि जन्मियोस् हाम्रो जातिमा। तर कार्यप्रणालीलाई खँगाल्नुपर्छ हजुरले। अब त्यो ठाउँमा बसेर जिते त भनेर मात्र होइन, जिताउँदा पनि हामी थियौँ, जिताउँदा पनि मेरो दिदी वन्दना राई थियो, हजुरलाई जिताएको नै हो। हजुरलाई जहाँ जहाँ गयो अरिकन उहाँले कति कुरो गर्नुपर्छ गरेकै हो, उहाँले जिताएकै हो। र थुप्रै दाजुभाइ दिदीबहिनी गोर्खा समाज नै लागि परेको छ हजुरलाई जिताउनको लागि। एक एक जन, एक एक दाजुभाइ दिदीबहिनीहरूको सपना थियो कि गोर्खा समाज चाहिँ फलोस्, फुलोस्, फक्रोस्, अगति होइन प्रगतिको मार्गमा दौडोस् भन्ने। र यो कुरोलाई प्रगतिको मार्गमा दौडाउनुको लागि हजुर अगाडि बढ्नुपर्छ है। हामी पछाडि छौँ। सरकार को हो, सरकार को हो, हामी तपाईँसँग छौँ। राजु विष्टज्यूलाई म भन्छु, हामी तपाईँसँग छौँ। सरकार को हो, सुन्दैन, मान्दैन, जान्दैन भने हामीलाई एक इसारा मात्र दिनुहोस्, तमाम गोर्खा जातिहरू रोडतर्फ ओर्लाउनेछौँ, फेरि पनि युवा जमात बौलाउनेछौँ। किन सुन्दैन, के कारणले सुन्दैन? सुन्छै सुन्छ। र हजुर जस्तो बुद्धिजीवी व्यक्ति आज हाम्रो समाजको अगुवाई गर्नुहुँदैछ भने हजुरलाई फेरि पनि यही कुरो भन्न चाहन्छु, हजुरलाई जिताउने बेलामा, हजुरलाई प्रोत्साहन दिने बेलामा पनि हाम्रो दिदीबहिनीहरू थियो र हामीहरू पनि थियौँ। तर काम हुँदैन भने भोलिको दिनमा त्यो ठाउँमा विरोध गर्ने पनि यही दिदीबहिनी हुन्छ, यही छोराछोरी हुन्छ। यो कुरो पनि हजुरले याद गर्नुहोस्, अगाडि बढ्नुहोस्, हामी साथ छौँ। अनि रह्यो कुरो, कतिजना दाजुभाइ दिदीबहिनीहरूको मनमा अहिले पनि खटपल भइरहेको रहेछ कि नेपालको कुरोहरूलाई लिएर है, सुगौली सन्धिहरूलाई लिएर। म त्यो व्यक्तिहरूलाई यही भन्न चाहन्छु, यो देश बनिएको थिएन, क्रिएट भएको थिएन नि। जब यो देश सानसानो राज्यमा बाँटिएको थियो नि, दार्जिलिङ आमा त्यही ठाउँमा स्थित थियो। दार्जिलिङ आमा त्यही गाउँ अनि त्यही ठाउँमा जटिल र स्थिर तरिकाले त्यो ठाउँमा बसिरहेको थियो। भन्नुको तात्पर्य, हामीहरू यो देशभित्र चाहिँ देशको सिमानालाई क्रस गरेर आएका होइनौँ, देशको बोर्डरले चाहिँ क्रस गरेर चाहिँ हामीलाई चाहिँ भूभागसँगै यहाँ ल्याएको हो। यो कुरो चाहिँ जटिल तरिकाले चाहिँ दिमागमा गाडेर बस्नुहोस् है। दुई चारजना मान्छेले भुइँ पड्केर हिजो अस्ति 2017देखिको निक्लेको मान्छे टाउको यत्रो बोकेर दिमाग भक्कु गिदी छ भन्दामै जहाँ पायो त्यहाँ जे पायो त्यो नबोल्नु, अलिक चिन्तन गर्नु, मनन गर्नु, पढ्नु, होमवर्क गर्नु, अनि मात्र बोल्नु। आसाममा गएर डिगबोईमा कोइला खानी खनेर डिगबोई यहाँको गोर्खाहरूले बनाएको भन्ने कतिवटा प्रतिक्रियाहरू लिएर हुँदैन। पहिला इतिहासलाई कैरौ, इतिहास बुझ, इतिहासलाई चिन्तन गर, मन्थन गर, अनि मात्र बोल्नु। हामी भारतीय गोर्खाहरू चाहिँ यो देशभित्र चाहिँ सिमाना काटेर बाउन्ड्री क्रस गरेर आएको होइन, तर यो भारत देशको बाउन्ड्रीले चाहिँ क्रस गरेर हामीलाई चाहिँ भूभागसँगै यो देशमा चाहिँ ल्याएको हो। र हामीलाई कतिजना मान्छेहरूले चाहिँ पाठ पढाउनुभन्दा अगाडि आफ्नो गरिमामा झाँकेर हेर्नु, थुप्रै तत्त्वहरूलाई खँगालेर हेर्नु। र फेरि पनि अन्तमा यही भन्न चाहन्छु है, हाम्रो बुद्धिजीवी औ मेरो जति पनि दाजुभाइ दिदीबहिनीहरू सबै सबै जतिजनाले सुन्नु भइरहेको छ भने है, दिल्ली एनसिआरमा हामीले यो कुरोलाई प्रतिक्रियालाई चालु गरिसकेका छौँ, गोर्खा हेल्पलाइन हुनुपर्छ भनेर। गोर्खा हेल्पलाइन भनेको चाहिँ दिल्लीमा मात्रै हुनुपर्छ भनेको होइन नि। आए दिन हाम्रो छोरी चेली दाजुभाइ दिदीबहिनीहरू शोषित, दलित, पीडित भइरहेको हुन्छ, यातनामय जीवनहरू बिताइरहनु परेको छ भने छ यहाँनिर होइन, हाम्रो दार्जिलिङ क्षेत्रमा पनि तमाम हामीले कतिवटा पुलिस कर्मीहरूलाई गएर हाम्रो कतिवटा एफआइआरहरू लेख्दाखेरि थुप्रै हामीले त्यहाँनिर दुःख तकलिफ झेलिरहेको आफूलाई महसुस हुन्छ, दुःख आइपर्छ। नाथे त्यो कति अरे 40-45 वर्षको पुलिसले मेरो बाजे बोजूहरूलाई तँ भनेर बोलेको सुन्दाखेरि थप्पड हानौँ भनेको त्यो खालको पुलिसको व्यवहारहरू देख्दाखेरि आफ्नो मनमा कति नराम्रो दुःखदायक पीडाहरू यहाँनिर काँडाहरू घोचिन्छ, थाहा छ नि। यही विषयमा चाहिँ मैले भनेको गोर्खा हेल्पलाइन हुनुपर्छ भनेर। गोर्खा हेल्पलाइन भनेको चाहिँ दिल्लीमा मात्रै दिल्लीवासीहरूको लागि होइन, दिल्लीमा बसेको भारतीय गोर्खाहरूको लागि होइन। गोर्खा हेल्पलाइन भनेको 29वटा राज्यमा फैलिएर बसेको, चाहे गढवालमा होस्, चाहे मेचीमा होस्, चाहे कुनै पनि जग्गामा होस्, जग्गा जग्गामा जुन जुन ठाउँ भारत देशभित्र सीमित पर्छ, जुन जुन स्टेट, जुन जुन राज्य पर्छ, त्यो राज्यमा चाहिँ गोर्खा हेल्पलाइन लागू हुनुपर्छ। यो कुरोको लागि निरन्तरता दिएर कतिवटा दस्तावेजहरू वन्दना राईज्यू लगायत उहाँका टोलीका गण्यमान्य दिदीहरूले त्यो कुरोलाई उहाँ त्यहाँतिर बुझाइसक्नु भएको छ। म फेरि पनि अपिल गर्न चाहन्छु, हाम्रो दाजुभाइ दिदीबहिनीहरू औ संस्था अर्गनाइजेसन जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जो जो एकदमै राम्रो काम गर्नुहुँदैछ संस्थामा बसेर, अर्गनाइजेसनमा बसेर, कतिवटा ठाउँमा जमातहरू कसेर आफ्नो समाजको लागि, आफ्नो समाजको हितको लागि निरन्तर अगाडि कामहरू गरिरहनु भएको छ भने चाहिँ हजुरहरूले पनि त्यो जग्गाबाट मेमोरेन्डमहरू बनाएर कतिवटा पत्रचारहरू गर्नु सक्नुहुन्छ र गर्नुपर्ने होस् र गर्नु पनि पर्छ। यो तपाईँको अनि हाम्रो लागि हो। दार्जिलिङ अवस्थित ठाउँतिर कतिवटा जग्गामा गाडी एक्सिडेन्ट भयो, त्यो ठाउँमा पुलिसलाई गएर एफआइआर गर्दाखेरि पुलिसले अन्तमा त्यो गाडीको हराएको मान्छे र चोटपटक परेको मान्छेको विषयमा त होइन, गाडीलाई निकालेर गाडीलाई बेचेर पनि पुलिसलाई पैसाहरू दिनुपर्ने प्रतिक्रियाहरू देखिरहेका छौँ र सुनि पनि रहेका छौँ। पुलिस प्रशासनलाई हेल्प गर्नु मद्दतको लागि जाँदाखेरि म तँलाई भोलि रेप गर्छु अनि पर्सि आएर मलाई माफ गरिदिनु सरी भन्दाखेरि हुन्छ भन्ने यस्तो खालको पुलिस प्रशासनहरू हाम्रो दार्जिलिङभित्र घुसिसकेको छ। र हाम्रो छोरीचेलीहरू सिक्योर भएको अन्य राज्यहरूमा मात्र होइन, आफ्नै घर गृहस्थीभित्र पनि हामी देखिरहेका छौँ, जसलाई चाहिँ म दार्जिलिङ आमा भन्दैछु त्यो ठाउँमा पनि है। म यही भन्न चाहन्छु दाजुभाइ दिदीबहिनी हो, सचेत बनाऊ, जागरुक बनाऊ। यो हाम्रो गुड अपर्च्युनिटी आएको छ, यो कुरोलाई सक्सेस बनाऊ। अनि यो कुरो सक्सेस भएछ भने यसले पनि हामीलाई यो देशको बासिन्दा हो र यो देशमा हामीले आफ्नो मुद्दालाई अगाडि बढाउनको लागि ठुलो टेवा पुग्नेछ। र आउनेवाला दिनहरूमा हजुरहरू समक्ष फेरि पनि एकपालि यसरी नै म बज्रिनेछु, यसरी नै हजुरहरू समक्ष कतिवटा प्रतिक्रियाहरू दिनेछु, कतिवटा कुरो, कतिवटा मनमा लागेको कुरोहरू अलिकति मैले भनेको कुरो मात्रै राम्रो हुन्छ भन्ने होइन, हजुरहरूले पनि सजेसन दिनुहोस्। हजुरहरू त्यो कुरोलाई हामीहरू पनि निरन्तर अगाडि खँगाल्नेछौँ। मैले भनेको कुरोहरूमा अलिकति असमर्थ जनाए हजुरहरूले यहाँनिर ड्याङ्की ड्याङ प्रतिक्रियाको मुस्ला ठोक्दा हुन्छ, त्यो पनि सुनिदिउँला। किन भन्दाखेरि मदेखि पनि हरेक कुरो राम्रो हुँदैन, भगवान् समेतले त गल्ती गर्छ भने म त नाथे के हो र, एउटा समाजको लागि निरन्तर अगाडि समाजलाई बढाउने, जोग्याउने, सचेत राख्ने प्रतिक्रिया गर्ने एउटा सानो ठिटे केटा मात्र हुँ हजुरहरू जस्तै। त्यसै कारणले त म भन्छु जनताको आवाजमा गुरुङको छोरा भनेर। हजुरहरू समक्ष कतिवटा कुरोहरू हजुरहरूले भन्न नसकेको, कतिवटा कुरो प्रशासनदेखिको चेपारोमा परेर, कतिवटा पार्टी पोलिटिक्सका गुन्डाहरू अहिले धेरै थुप्रिसकेका छ, जसले चाहिँ आफ्नो सत्तालाई निरन्तर अगाडि दौडाएर रोटी सेक्ने प्रतिक्रिया गरिरहेको छ। आफ्नो समाजको, अरूलाई सक्दैन है फेरि, आफ्नै समाजभित्र रहेको दाजुभाइ दिदीबहिनीहरूलाई शोषण गरेर लाटासिता मूर्ख आमा बुवा छोराहरूलाई नै शोषित गरेर दलित बनाएर पीडित बनाएर उनीहरूले रोटी सेक्ने अनि उनीहरूको गरिब दुखीको पसिनालाई चुसेर खाने प्रतिक्रिया गरिरहेको छ भने त्यो कुरोहरू पनि कतिवटा कुरोहरू छ भने हजुरहरूले मसँग सेयर गर्नुहोस्। उनीहरूलाई दनक हान्ने, उनीहरूलाई तेर्स्याउने, ठोक्ने काम मेरो अनि मेरो दलित टोलीहरू हुनुहुन्छ जसले कानुनलाई मान्यता दिएर निरन्तर काम गरिरहेको छ, उहाँहरू पनि सदैव हजुरहरूको साथमा छ। डराउनु हुँदैन, हामी यो देशको नागरिक हौँ। देशको संविधानले हामीलाई थुप्रै तत्त्वहरू दिएको छ, जुन कुरोले हामीले फ्रिडम भएर यो यहाँनिर थुप्रै कामहरू गर्न सक्छौँ, कानुनलाई मान्यता दिएर, कानुनलाई उल्लङ्घन गरेर होइन। जसले कानुनलाई उल्लङ्घन गरेर काम गर्छ उसलाई त कानुनी दण्डहरू मिल्नु नै पर्छ। जुन कुरो चाहिँ हाम्रो तराई क्षेत्र दार्जिलिङ आमाको गर्भमा कतिवटा गोर्खा कलङ्कहरूले गरिरहेका छ। गोर्खा भन्नु पनि लाजैमर्दो के भन्नु है। हजुरहरू समक्ष हवस् त है, फेरि पनि म बिदा लिन चाहन्छु। आउनेवाला दिनमा फेरि पनि हजुरहरूसँग भेटौँला, फेरि पनि दहिलोसँगले कतिवटा मनको कुराहरू राखौँला। आउनेवाला दिनहरूमा हजुरहरूको दिन एकदमै राम्रो होस्। कतिवटा दुःखदायक पीडादायक कतिवटा कुरोहरूलाई हजुरहरूले सेयरिङ गर्नु सक्नुभएको छ भने मेरो नम्बर निरन्तर हजुरहरूले भेटि नै रहनु भएको छ। हजुरहरूले डाइरेक्ट सम्पर्क पनि गर्दा हुन्छ, अदरवाइज कमेन्ट गरेर पनि धेरै कुरोहरू भन्न सक्नुहुन्छ। म यही भन्न चाहन्छु, आउनेवाला दिनहरूमा सचेत बसौँ, जागरुक बसौँ, समाजलाई अघि बढाउँ। लुतो लागेको जातिलाई कलङ्कित पार्ने, नष्टै पारेर भस्मै पार्ने, नाङ्गो पारेर नङ्ग्र्याउँदै भुँडी भर्ने राजनीतिक गर्ने दलहरूपट्टि हामी फर्केर जानु हुँदैन। कसरी हुन्छ, के गरेर हुन्छ, आफ्नो जातिको जगेरा गरौँ, आफ्नो जातिको गरिमालाई बचाएर राखौँ, आफ्नो जातिलाई निरन्तर प्रगतिको मार्गमा दौडौँ, आफ्नो भूभागलाई जोग्यौँ।
आफ्नो भूभागलाई जोग्यौँ। जय गोर्खा, जय बलभद्रको सन्तानहरू। फेरि पनि एकपल्ट